नमस्ते। लु मेरो प्रियहरू, आज चाहिँ दुइटै लहरा लगाएको कि, उसको पनि लहरा मैले लगाएको, मेरो लहरा पनि लगाएको, ताकि दामी आउँछ कि भनेर है। फर्स्ट यसो ट्राई गर्नु पऱ्यो क्या, ट्राई। ल, फर्स्ट टाइम ट्राई गरेर हेर्दैछु मैले पनि। ल मेरो प्रियहरू, आज चाहिँ मेरो मेनुमा चाहिँ यो चाहिँ कालो दाल भइहाल्यो, स्पुन लिएको छुइनँ है। अनि यो चाहिँ बोडी भइहाल्यो, अनि आलु, अनि यो चाहिँ टमाटर, अनि धनियाँ, अनि लसुन सिलौटोमा रही रही बनाएको ल। यसको यो चाहिँ साथी, यो चाहिँ विशेष हाँस हो ल। यो चाहिँ एन्टे भन्छ यहाँ चाहिँ है, यो हाँस हो। ल, यो चाहिँ मजाले डिप फ्राई गरेको है ल, अमिलो समिलो मोलमाल गरेर है, डिप फ्राई गरेर म चाहिँ अचारसँग चोपेर खानु मन परेछ। यो चाहिँ हाँसको मासु ल। ल, आएको छु, ल अब चाहिँ खान्छु है। आथा तातो तातो पो छ त। ल, यो हाँस चाहिँ मैले डिप फ्राई गरेर चाहिँ यो अचारसँग चोपेर खानुलाई के। ल खाएँ ल मेरो प्रियहरू। अझै बोडी हो, एकदम मनपर्छ मलाई। हो, उसो साह्रो झुन्डाइदिएको क्या यो। एकदम डिप फ्राई छ। अनि फेरि यो हाँस त अलिअलि काँचो काँचो सेतो सेतो बनायो भने त कस्तो ठुस्स स्मेल राम्रो आउँदैन नि। अनि अलिक डिप गरेर, अनि यदि लेदो खानु मन छ भने पनि यसरी डिप फ्राई गऱ्यो, अनि मरमसला लगाउने मजाले लगायो लगायो, अनि त्यो अनि के टमाटर समाटर मजाले लगायो, त्यो टमाटर पनि ड्राई बनायो क्या बेसरी। त्यो टमाटरको अलिअलि पानी हुँदै यो लगाइहाल्नु त राम्रो हुँदैन मेरो तरिकाको चाहिँ। अनि त्यो टमाटर सबै रसहरू सबै सुक्छ, मसलाहरू अलिअलि ड्राई भएपछि बास्ना आउनु थाल्छ, अनि स्वाट्टै लगाइदिनुपर्छ हलर अनि टमाटर यो के अरे लास्टमा चाहिँ उयो धनियाँ लगाइदिनुपर्छ। लेदो पनि दामी हुन्छ बिना पानी है, तर पानी चाहिँ एउटा लाउनु हुँदैन लेदोमा पनि। एकदमै डिप छ। यो चाहिँ लामो खालको बोडी है।
मिठो। वाउ, पिरो। वाउ, यस्तो मिठो। ल, दाल पनि झ्यापीमा छ्यापीमा घिउसँग झानेको। ल, एकदम चुवाक भएछ। चम्ची लिएको भए राम्रो हुन्थ्यो। सरी। आज मेरो बहिनी आएर दुईवटा इयरफोन लगाएर एडिट गर्दा ठिक हुन्छ अहिले। म त एडिट गर्दिनँ, अल्छी लाग्छ, आउँदैन पनि। कसले कम्प्युटर पल्टाइबस्छ, कसले ज्याक घुसेर राख्छ, आउँदैन पनि, गर्दिनँ पनि। सिक्नु चाहिँ पर्नेछ, उसले गरेको भएर सजिलो। खाना चाहिँ खानु चाहँदैन, भिडियो त अपलोड त गर्नु पऱ्यो नि, एडिट त गरिदिनु पऱ्यो नि। अनि उसैले आएर गर्छ एडिट। अब एउटा हात चलाउँदा भातको सिटाहरू सबै लाग्ने। खोर्सानी पिरो भयो। पिरो नखाए पनि नमन पर्ने।
सानो सानो प्लेट लिएको भए त यसरी लाउँदा हुन्थ्यो, नभए पोखेर फेरि फोहोर हुन्छ क्या, फेरि सफा गर्नुपर्छ। त्यहाँदेखि पिलिएको त पिरो भयो। मासु पनि ठुल्ठुलो छ क्या, त्यही भएर। अब म आज त कम त पाएन है लु मासु त। धनियाँ नै अर्को। ल। ल, चार पिस चाहिँ खाइनँ हौ। यत्रो खायो नि मासु। सबै खायो। अब यो त छ हाम्रो। पिरो। ल, मेरो प्रियहरू, अब चाहिँ भोलि जात्रा खान्छु म। धेरै खाएँ, यति चुली ल्याएको थिएँ नि है। ल, पानी गिलास। ल, अब चाहिँ म छुट्छु हजुरसँग है। टन्नै खायो, उसको साटो मेरो साटो दुईजनाको लगाइदिएको लहरा है। अन्यथा फेरि नसोच्नु होला। ल, दिदीले खाँदै जाँदा कतै टुटी भुल भए क्षमा गर्नुहोस्, स्टे सेफ रहनुहोस् तपाईँहरू पनि। अनि जसले धन्यवाद त भन्नै पर्छ है, किनभने तपाईँहरूले मेहनत गरेर हामीलाई कमेन्ट गरिदिनुहुन्छ।
लाइक गरिदिनुहुन्छ है, सब्सक्राइब गरिदिनुहुन्छ, त्यसको सट्टामा तपाईँलाई दिने नै धन्यवाद हो। बाँकी त हामीले केही दिन नै सक्दैनौँ है। त्यसको लागि हामी सदैव उसको तर्फबाट, मेरो तर्फबाट तपाईँलाई हृदय हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र स्टे सेफ रहनुहोला, जहाँसुकै हुनुहुन्छ, जस्तोसुकै स्थितिमा हुनुहुन्छ, सेनिटाइजर मैले अस्ति पनि भने बोक्न नछोड्नुहोला है, हातको कुना कुना काप्चा काप्चातिर लगाउनु होला, चुस्स लगाएर यसो, किनभने यो हातमा चाहिँ महत्त्व इम्पोर्टेन्ट रहेछ कि, किनभने यो हामी हात चाहिँ प्रायः जेमा पनि चलाइराख्ने भएर होइन, कहिले आँखा चिलाउँछ यता कनाइ पठाउँछौँ, नाक चिलाउँछ कनाइ पठाउँछौँ, यहाँबाट छिट्टो नै सरिहाल्छ यो हातबाट मेन चाहिँ है। यहाँको डक्टरहरूले पनि काउन्सिलिङ गर्दाखेरि त्यही भन्नुहुन्थ्यो। एकपल्ट म यहाँ बिरामी भएर जाँदाखेरि हस्पिटलमा है, अनि मैले त ग्लोभ्स लगाएको थिएँ नि त, यहाँ अब हामीले जानेकै त्यही हो, अनि ग्लोभ्स लाएर गएको थिएँ हस्पिटलमा त। अनि उहाँको डक्टरले भन्नुभयो, यो ग्लोभ्स लाउनु हुँदैन, यो ग्लोभ्सबाट त झन् छिट्टो यहाँबाट यस्तो गरेर छिट्टो सर्छ, यो ग्लोभ्स चाहिँ एकदमै फ्यालिदिइहाल्नु, अनि फ्यालेर चाहिँ बरु हातहरू चाहिँ एकदमै धुनु, बरु धुइनु, अनि सेनिटाइजर मस्ट लगाइराख्नुहोस्, तर ग्लोभ्स लाउनु चाहिँ हेल्थको लागि राम्रो होइन भनेर यहाँ जर्मनी डक्टरले भन्नुभयो है, उहाँले काउन्सिलिङ गर्दाखेरि। र मैले पनि थाहा पाएँ कि ग्लोभ्स चाहिँ लाउनु हुन्न रहेछ भनेर है। त्यही भएर म चाहिँ आजभोलि चाहिँ ग्लोभ्स लाउँदिनँ, नभए त ग्लोभ्स लायो अनि फ्याल्यो, आज एक दिन युज गर्यो फ्याल्यो गर्ने गर्थेँ बाहिर जाँदाखेरि है। त्यही भएर चाहिँ कतिले चाहिँ ग्लोभ्सहरू लाउनुहुन्छ यदि भनेदेखि चाहिँ अब सहज हुन्छ र लाउनै पर्छ जस्तो छ भने चाहिँ लाउनुहोस्, नभए ग्लोभ्स लाउनुभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ बरु बाहिर गएर आएर एकपल्ट हात मजाले धुने, सेनिटाइजर लाउनु, त्यो चाहिँ बेस्ट जस्तो लाग्यो मलाई पनि है। अनि यो हातबाट चाहिँ छिटो सर्नु कारण अब कहिले टाउको कनाउँछ, चिलाउँछ होइन, छुइहाल्छौँ नि त हामीले, त्यही भएर यो हातमा चाहिँ एकदमै मस्ट सेनिटाइजर चाहिँ तपाईँ हामीले बोकेर हिँडौँ ल मेरो प्रियहरू, अनि लगाएर बसौँ। अब मैले जानेको कुराहरू त्यही हो। अनि अघि मेरो प्रिय साथी, मेरो प्यारो बहिनीले मलाई भन्नुभएको थियो, लसुनमा तेल लगाउनु दिदी, तेल लगायो भने लामो समयसम्म रहन्छ भनेर। मेरो दुई बट्टा थियो कि, एक बट्टा त मैले युज गर्दैछु, चलाउँदैछु है, त्यो त सक्नु सक्नु पनि लाग्यो। अनि अर्को बट्टा त मेरो फुल छ नि त, त्यहाँ चाहिँ मैले तेल लगाइदिएँ है। अनि यदि कतैलाई लसुनहरूको पेस्टहरू बनाउनु छ भने मेरो यहाँ कमेन्टमा भन्नुभएको, मेरो प्रिय बहिनीले भन्नुभएको, यदि फलो गर्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको छ होइन। मैले लगाइदिएको छु, अब हेर्छु कस्तो हुन्छ, सायद राम्रो हुन्छ। र उहाँले मलाई भन्नुभयो, त्यो उहाँले मलाई जो सजेसन दिनुभयो उहाँलाई पनि हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु है। अनि मेरो हेन्डी उतापट्टि थियो, अनि मैले भर्खर हेन्डी लिएर आएँ। यो चाहिँ मलाई एकदमै पढ्न मन पऱ्यो है, मैले स्क्रिनसट गरेर राखेको थिएँ यो, मैले यो उहाँहरूको कमेन्ट है। सुजाता मास्के मेरो प्यारो बहिनीले भन्नुहुन्छ, बाबा आमालाई सम्झेर गफ सुन्ने क्रममा हामी अब ऊ र म चाहिँ गफ गरेको थिएँ पापा र मम्मीको बारेमा होइन। कतिले अब फुल हेर्नुभयो उहाँलाई थाहा पाउनुहुन्छ, उहाँले चाहिँ हेर्नुभएछ, उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु है। सुन्ने क्रममा तपाईँहरूसँग त म त बोल्न गएछु, मेरो मान्छे नै हाँस्नुभयो भन्नुभयो। सायद उहाँ पनि हामीसँगै डुब्नु भएर होला है। अनि एकदमै हृदयबाट धन्यवाद दिन्छौँ। हो नि, पापा मम्मीलाई त अब नसम्झेको क्षण तपाईँ हामी कहिले नै हुन्छौँ र होइन। त्यही भएर चाहिँ अब उहाँ पनि उहाँको आफ्नै पापा मम्मीसँग पनि डुब्नुभयो होला, हामीले गरेको कुरामा पनि उहाँ डुब्नुभयो। मेरो प्यारो बहिनीलाई, सुजाता मास्के बहिनीलाई हृदय हृदयबाट धन्यवाद दिन्छु ल है। अनि अर्को हुनुहुन्छ उर्सिला राई है, उर्सिला, धन्न सेम सेम हामी मितिनी नै रहेछौँ है। उर्सिला राई भन्नुहुन्छ, दामी मोमो, मुखमा पानी आयो मेरो दिदी भन्नुहुन्छ। Thank you मेरो बहिनी, तपाईँलाई हृदय हृदयबाट धन्यवाद दिन चाहन्छु एकपल्ट उसको र मेरो तर्फबाट ल। Lots of love from Sikkim, stay safe and take care both भन्नुभएको छ। तपाईँलाई पनि टेक केयर हजुर पनि गर्नुहोस् मेरो बहिनी है। अब जताततै रोगहरू फैलिएको छ, हामीलाई स्टे सेफ रहनु होला भन्ने तपाईँले रिक्वेस्ट गर्नुभयो, हाम्रो तर्फबाट पनि तपाईँलाई पनि स्टे सेफ रहनुहोस् ल। उर्सिला राई है, उहाँलाई हृदय हृदयबाट धन्यवाद दिन्छु यो कमेन्टको लागि। ल, मैले कमेन्ट चाहिँ यति नै पढेँ, एउटा हातले मात्रै भयो है, माफ गर्नु होला, अर्को हात त जुठो छ। सो हाम्रो सुजाता मास्के मेरो प्यारो बहिनीलाई अनि हाम्रो अर्को उर्सिला राई है, उहाँलाई पनि हृदय हृदयबाट उहाँलाई पनि धन्यवाद दिँदै अब चाहिँ छुट्न चाहन्छु। खाँदै जाँदा टुटी भुल भए फेरि तपाईँहरूको दिदी चाहिँ फेरि लदराङ मन्द्राङ खन्द्राङ छ क्या, यस्तो छ होइन। अनि कराउँछ कहिले कहिले मेरो बहिनीले पनि, खन्द्राङ मन्द्राङ गर्ने, खालि जहिले र र र र गर्ने भने मेरो पापाले पनि भन्नुहुन्छ भन्न त है। अब बानी लागेको के, सुधार्नु पनि नसकिने, सुधार्छु भन्दा भन्दै अब यस्तो भइसक्यो, अब सुधार्नु सक्दैन, अब यो फुस्किन लागिसक्यो। लु, अब चाहिँ म छुट्छु मेरो प्रियहरू, खाँदै त टुटी भुल भए, यदि चार स्टुक मैले छोडेँ, माफ गर्नु होला। अरू त मैले प्रायः जस्तो लिएर चाहिँ सबै खाने कोसिस नै गर्छु र यो बोडी पनि मैले कप्ला खाएँ, दाल पनि सबै, तर कोसिस गर्छु कहिले चाहिँ खाँदा खाँदा अलिकति उब्रिनु जान्छ कि है, अन्यथा नसोच्नुहोस् ल। अब चाहिँ म छुट्छु उसको तर्फबाट मेरो तर्फबाट बिदा हुँदै। अब तपाईँहरूले मलाई जो जसले कमेन्ट गरेर स्टे सेफ रहनु होला भनेर उहाँलाई उसलाई मलाई भन्नुभयो, अब चाहिँ तपाईँहरू पनि स्टे सेफ रहनुहुन्छ भन्ने आशा भरोसा विश्वास तपाईँहरूसँग राख्दै अब चाहिँ छुट्न चाहन्छु। चाउ। लु ओइ बौला, यहाँ राख्दा त सजिलो पो हुँदो रहेछ है, छिटो।